आज मत्ती 22 को 37देखि 39सम्म हामीले हेऱ्यौँ भने पनि हामीले पाउँछौँ सबैभन्दा महान आज्ञा चाहिँ तिमीले आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा समझ अनि शक्तिले प्रेम गर्नु। सबैभन्दा महान, बाइबलमा सबैभन्दा महान आज्ञा चाहिँ यही हो है, कि हृदयले नै परमेश्वरलाई प्रेम गर्नु। समझ शक्ति अनि प्राण पनि है हृदयभित्र नै आउँछ। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ आज तपाईँ अनि परमेश्वरको व्यक्तिगत सम्बन्ध पनि हो। तपाईँको हृदय कस्तो छ परमेश्वरतर्फ है। हामी यहाँ आउँछौँ अनि मैले पनि है आराधना गरेको 8-9 वर्ष भयो अनि मलाई सबै कुरा आउँछ, 1 नम्बर 2 नम्बर, यो गाउनुपर्छ, यो गर्नुपर्छ है। तर पनि मैले गर्दै गर्दा परमेश्वर खुसी हुनुभएको छैन भने त्यसले के अर्थ दिँदैन। अनि हामी कहिलेदेखिको क्रिस्चियन हो भन्ने कुराले पनि, त्यो कुराले पनि त्यस्तो म्याटर गर्दैन है। तर परमेश्वरसँग तपाईँको व्यक्तिगत सम्बन्ध अथवा तपाईँको हृदय चाहिँ कस्तो छ त्यो चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा हो है। हामीले एक्सटर्नल कुराले हामी बाहिर मान्छेहरूलाई मजाले झुकाउन सक्छौँ है, तर परमेश्वरलाई हामीले झुकाउन सक्दैनौँ। राजा दाउद पनि है, राजा दाउदलाई आज हृदयको व्यक्ति है परमेश्वरले भन्नुभएको छ। आफ्नो बाउले पनि नपत्याएको है छोरा, अनि यसैको छोरो है 7जना छोराहरूलाई चाहिँ राजाको अभिषेक गर्नको लागि है शमूएलले है, अगमवक्ता शमूएलले सबैजनाले हेर्छ, तर पनि है लास्टमा गएर चाहिँ दाउदलाई नै है परमेश्वरले चुन्नुहुन्छ। अनि के भन्नुभएको छ, साह्रै मिठो लाग्छ यो भर्स चाहिँ मलाई है। मानिसहरूले चाहिँ रूप हेरेर विचार गर्छ, तर परमेश्वरले चाहिँ हृदय हेरेर विचार गर्नुहुन्छ। अनि हामी बाहिरको कुरा भन्दा पनि परमेश्वरले चाहिँ हाम्रो हृदयले हेर्नुहुन्छ। अनि परमेश्वरले चाहिँ हाम्रो धर्मलाई परिवर्तन गर्नु आउनुभएको होइन, उहाँले सम्बन्धलाई परिवर्तन गर्नुभएको, जीवनलाई परिवर्तन गर्नु आउनुभएको। अनि म यही भन्न चाहन्छु। अनि मजाको छ है, वचनमा लेखेको छ यूहन्ना 14:15 यदि तिमीहरूले मलाई प्रेम गर्छौ भने तिमीहरूले मेरो आज्ञालाई पनि पालन गर्छौ। तपाईँले परमेश्वरलाई प्रेम गर्नुहुन्छ हुँदैन भन्ने प्रमाण चाहिँ तपाईँले परमेश्वरको आज्ञालाई कति पालन गर्नुहुन्छ त्यसमा निर्भर हुन्छ है। अनि त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। अनि यही कारणले आज तपाईँहरू यस ठाउँ आउनुभएको छ, परमेश्वर यही भन्नुहुन्छ, यो मेरो छोरा मेरो छोरी, तिमी मलाई आराधना गर्न आएको छौ, के तिम्रो हृदयले मलाई प्रेम गरेको छ है? के तिमी मलाई प्रेम गर्छौ? कि मैले गरेको सट्टामा तिमीले पनि मैले त्यसको सट्टामा आज मलाई पनि प्रेम गर्छौ है? परमेश्वर यही भन्न चाहनुहुन्छ। अनि यस समयमा तपाईँहरू आफ्नो पाउमा खडा हुन सक्नुहुन्छ है। अनि हामी स्तुति प्रशंसा गाउँदै केवल परमेश्वरलाई महिमा होस् है, केवल परमेश्वरको निम्ति गाएको, हामीले कसैको निम्ति गरेको होइन, केवल परमेश्वरलाई उचाल्नको निम्ति हामी यस ठाउँमा छौँ। अनि परमेश्वरलाई हामी महिमा दिनेछौँ। अनि भन्नुहोस्, मेरो सारा हृदयले नै म तपाईँलाई प्रेम गर्नेछु। तपाईँहरू नाच्नुको लागि तयार हुनुहुन्छ? तयार हुनुहुन्छ? पछाडिकोहरू तयार हुनुहुन्छ? हुन्छ, हामी सबैले जानेको सरर भन्ने को कोलाई आउँछ? सबैलाई आउँछ है। हुन्छ, हामी यो गीतलाई गाउँदै परमेश्वरलाई महिमा दिनेछौँ। ताली बजाउन सक्नुहुन्छ? ल हे, नाच्न सक्नुहुन्छ? सरर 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 सबैजनाले यीशुको प्रेम सरर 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 शीतल अनुग्रह सरर मलाई ख्रीष्टको प्रेमले हेर तानी ल्यायो, मलाई ख्रीष्टको प्रेमले हेर ल बचायो, मलाई ख्रीष्टको प्रेमले हेर तानी ल्यायो, मलाई ख्रीष्टको प्रेमले हेर ल बचायो। म त अन्धकारतर्फ अनि विनाशतर्फ लम्किरहेको मान्छे, ख्रीष्टको वचनले हेर ज्योति ल्यायो, उनको महिमा देख्नलाई दिलले दृष्टि पायो। ममा ख्रीष्टको वचनले हेर ज्योति ल्यायो, उनको महिमा देख्नलाई दिलले दृष्टि पायो। म त यस पृथ्वीको आधारभूत शिक्षाहरूमा अल्झी बसेको मान्छे थिएँ। सृष्टिकर्ता पितालाई नचिन्दा आत्मामा म त मरेको मान्छे, तर ख्रीष्टको पवित्र आत्माले नयाँ जन्म मलाई दिए है। अब जीवित म भएको छु। सरारा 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 येशूको क्षमा करुणा बग्यो म भित्र सरारा फरारा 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 स्वतन्त्र भए आत्मामा म तर्दैछु फरारा। हो हो हो। ल है, ताली बजाउँदै परमेश्वरलाई महिमा दिनेछौँ। तर ख्रीष्टको मायालु हातले मलाई तानेर निकाल्यो है। आज नयाँ म भएको छु। सरर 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 यीशुको प्रेम सरर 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 शीतल अनुग्रह सरर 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 यीशुको प्रेम सरर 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 शीतल अनुग्रह सरर। ताली बजाउँदै सबैजनाले। यसो माथि माथि धेरै माथि बढ्नु, म तल तल अझै तल घट्नु। यसो माथि माथि धेरै माथि बढ्नु, म तल तल अझै तल घट्नु। उनको राज्यलाई घोषणा गर्न, आज्ञा उनको पुरा गर्न, उनको राज्यलाई घोषणा गर्न, आज्ञा उनको पुरा गर्न। यीशु माथि माथि धेरै माथि बढ्नु। नाच्नु सक्नुहुन्छ। मेरो इच्छा घटाउँदैछु, इच्छा तिम्रो ममा बढाउन। मेरो दृष्टि धमिल्याउँछु, तिम्रो दृष्टि ममा सङ्ल्याउन। मेरो इच्छा घटाउँदैछु, इच्छा तिम्रो ममा बढाउन। मेरो दृष्टि धमिल्याउँछु, तिम्रो दृष्टि ममा सङ्ल्याउन। मेरो ज्ञानलाई तिम्रो ज्ञानले, मेरो मनलाई तिम्रो मनले, यो मेरो ज्ञानलाई यीशुको ज्ञानले, यो मेरो मनलाई यीशुको मनले। म त भर्दैछु, म त भर्दैछु। यीशु माथि माथि धेरै माथि बढ्नु। सबैले।
फराकिलो बाटो त्यागी साँघुरो बाटोमा म हिँड्नेछु। पापको लेखी मरिसके ख्रीष्टको निम्ति अब म जिउनेछु। फराकिलो बाटो त्यागी साँघुरो बाटोमा म हिँड्नेछु। पापको लेखी मरिसके ख्रीष्टको निम्ति अब म जिउनेछु। मेरो सबै आशा, मेरो भरोसा, मेरो वर्तमान, मेरो भविष्य, मेरो सबै आशा, मेरो भरोसा, मेरो वर्तमान, मेरो भविष्य सबै तपाईँमा, येशू तपाईँमा। येशू माथि माथि धेरै माथि बढ्नु, म तल तल अझै तल घट्नु। येशू माथि माथि धेरै माथि बढ्नु, म तल तल अझै तल घट्नु। उनको राज्यलाई घोषणा गर्न, आज्ञा उनको पुरा गर्न, उनको राज्यलाई घोषणा गर्न, आज्ञा उनको पुरा गर्न। येशू माथि माथि धेरै माथि बढ्नु। सबैजनाले। आउनुहोस् मण्डली, हाम्रो आँखालाई बन्द गरिकन उहाँलाई उचाल्दै हामी उहाँको उपस्थिति अगाडि जानेछौँ। येशू, येशू, हामी तपाईँलाई उचाल्छौँ यस समय, किनकि तपाईँ चाहिँ महान हुनुहुन्छ प्रभु। तपाईँ चाहिँ महान हुनुहुन्छ प्रभु। ठाउँमा सबैभन्दा महत्त्वपूर्ण भनेको चाहिँ तपाईँको उपस्थिति हाम्रो बिचमा छ अनि हामी तपाईँलाई आजै उचाल्छौँ। साँच्ची नै तपाईँको वचन अनुसार प्रभु, तपाईँले आज्ञा गर्नुभएको छ कि तैँले चाहिँ आफ्नो परमप्रभु परमेश्वरलाई आफ्नो सारा हृदयले प्रेम गर्नु, आफ्नो सारा प्राणले प्रेम गर्नु, आफ्नो सारा समझ अनि शक्तिले प्रेम गर्नु। प्रभु, हामी तपाईँको अगाडि आउँछौँ। आउनुहोस् मण्डली, हाम्रो मुखलाई खोलिकन हामी परमेश्वरलाई महिमा दिनेछौँ, किनकि उहाँ चाहिँ महान हुनुहुन्छ। उहाँ चाहिँ तपाईँको आराधनाको योग्य हुनुहुन्छ। परमेश्वरको वचनले भन्दछ, जहाँ परमेश्वरको उपस्थिति हुन्छ त्यहाँ स्वतन्त्र छ। प्रभु, हामी तपाईँले समय हामी आजै उचाल्छौँ तपाईँको उपस्थिति गरी। हामी आउँछौँ प्रभु, हामी तपाईँको नाउँलाई उचाल्छौँ, किनकि तपाईँ योग्य हुनुहुन्छ प्रभु। साँच्ची नै प्रभु, आज तपाईँलाई सारा हृदयले प्रेम गर्ने हृदय हामीलाई तपाईँले दिनुहोस्। तपाईँलाई प्रेम गर्ने हृदय हामीलाई तपाईँले दिनुहोस्। तपाईँसँग जिउने हृदय हामीलाई तपाईँले दिनुहोस्। हामी तपाईँलाई महिमा दिन्छौँ लर्ड। आउनुहोस्, हाम्रो हृदयलाई खोलिकन हामी उहाँलाई महिमा दिनेछौँ, किनकि उहाँले चाहिँ तपाईँको हाम्रो हृदयलाई हेर्नुहुन्छ। तपाईँ जस्तो कोही छैन, तपाईँ जस्तो कोही छैन, पवित्र पवित्र परमेश्वर, आफैमा सर्वसम्पन्न, आनन्द र पूर्ण, कसैमा हुनुहुन्न निर्भर। तपाईँ जस्तो कोही छैन, हामी घोषणा गर्नेछौँ। तपाईँ जस्तो कोही छैन, तपाईँ जस्तो कोही छैन, पवित्र पवित्र परमेश्वर। साँच्ची नै प्रभु, तपाईँ जस्तो कोही छैन। आफैमा सर्वसम्पन्न, आनन्द र प्रेमले पूर्ण, कसैमा हुनुहुन्न निर्भर। आदिमा तपाईँ जब बोल्नुभयो, यस लर्ड, पृथ्वी उत्पन्न भए, ताराहरू र स्वर्गदूतहरू तपाईँको ज्ञानले सृजिए। आदिमा तपाईँ जब बोल्नुभयो, पृथ्वी उत्पन्न भए, ताराहरू र स्वर्गदूतहरू तपाईँको ज्ञानले सृजिए। हाम्रो हातलाई उचालिकन भन्नेछौँ, सार्वभौमी सर्वज्ञानी पितालाई होस् महिमा, स्तुति आदर आराधना। सार्वभौमी सर्वज्ञानी पितालाई होस् महिमा, स्तुति आदर आराधना। Yes, Lord. प्रभु, तपाईँको अगाडि आउँछौँ, तपाईँको महान नाउँलाई उचाल्छौँ। यस समय हाम्रो बिचमा तपाईँ उचालिनुहोस्। आफ्नो महिमा प्रकट गर्न माटोबाट मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो। विद्रोही अनाज्ञाकारी हुँदा नि त्याग्नु भएन, प्रेम गरिरहनु भयो। आफ्नो महिमा प्रकट गर्न माटोबाट मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो। विद्रोही अनाज्ञाकारी हुँदा नि त्याग्नु भएन, प्रेम गरिरहनु भयो। करारको स्वार्थको श्रापहरू आफ्नो शरीरमा लिनुभयो र बिना स्वार्थको प्रेमले म लर्ड, हामी तपाईँलाई अझै उचाल्छौँ, किनकि तपाईँ चाहिँ योग्य हुनुहुन्छ प्रभु। आउनुहोस् मण्डली, उहाँलाई उचाल्नुहोस्, उहाँको पवित्रताको निम्ति उहाँलाई धन्यवाद दिनुहोस्, उहाँको महानताको निम्ति उहाँलाई धन्यवाद दिनुहोस्, उहाँको अनुग्रहको निम्ति उहाँलाई धन्यवाद दिनुहोस्, उहाँको प्रेमको निम्ति उहाँलाई धन्यवाद दिनुहोस्, किनकि उहाँ चाहिँ महान हुनुहुन्छ। तपाईँको हृदयभित्रको कुरालाई उहाँले बुझ्नुहुन्छ। यस लर्ड, हामी तपाईँलाई अझै उचाल्छौँ। तपाईँको नाउँ चाहिँ अझै उचालिएको होस् हाम्रो बिचमा, हाम्रो जीवनदेखि नै तपाईँको नाउँ चाहिँ प्रभु माथि उचालिएको होस्। अनुग्रही औ दयालु येशूलाई होस् महिमा, स्तुति आदर आराधना। सार्वभौमिक सर्वज्ञानी पितालाई होस् महिमा, स्तुति आदर आराधना। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, किनकि तपाईँको नाउँ चाहिँ धन्यवादीको योग्य छ। तपाईँको उपस्थिति अगाडि आउँदै गर्दा चाहिँ प्रभु, तपाईँले हाम्रो जीवनको हरेक बन्धनको कुराहरूलाई चाहिँ स्वतन्त्र तपाईँले तुल्याउनुहुन्छ अनि हामी तपाईँलाई महिमा दिन्छौँ। साँच्ची नै तपाईँको नाउँ चाहिँ अझै उचालिएको होस्। तपाईँको वचनले भने अनुसार प्रभु, हाम्रो सारा हृदयले नै तपाईँलाई प्रेम गर्न सकौँ। तपाईँको वचनलाई प्रेम गर्ने, तपाईँलाई प्रेम गर्ने अनि तपाईँको आज्ञालाई प्रेम गर्ने हृदय हामीलाई दिनुहोस्, ताकि तपाईँको नाउँ चाहिँ अझै महिमित भएको होस्। Thank you Lord, thank you. हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको जिउँदो उपस्थितिको निम्ति हाम्रो बिचमा तपाईँले दिनुभयो। धन्यवाद, सारा महिमा तपाईँलाई दिन्छु जिउँदो येशू ख्रीष्ट तपाईँको नाममा।